वर्तमान विशेष प्रदेश कमिटीको पहिलो बैठकमा साथीहरूले सौहार्दपूर्ण वातावरणले कमरेडहरूले जुन चाहिँ के अरे आशयका साथ मलाई यहाँ बोलाउनु भयो, जुन तरिकाले तपाईँले सम्मान र विदाई गर्ने अवसर चाहिँ के अरे प्राप्त मलाई भयो, त्यसका निमित्त म यो कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अलिकति भावुक पनि मान्छे हो। मैले मेरो जीवनको 20 वर्ष यो अनेरास्ववियुमा बिताएको। म कक्षा 8मा पढ्दादेखि नै म अनेरास्ववियुमा आबद्ध भएको विद्यार्थी होइन। मेरो घर चाहिँ सुदूरपश्चिमको विकट बझाङ जिल्ला। 2057 56 57 सालदेखि नै म चाहिँ अनेरास्ववियुमा आबद्ध, त्यहाँको बझाङ जिल्ला कमिटीबाट सुरु भएको मेरो यात्रा। मैले त क्याम्पस ताचलमा अध्ययन गरेर विशेष गरी अनेरास्ववियुको जुन मूल आन्दोलनमा चाहिँ समाहित हुँदै गर्दा यी 20 वर्षको दौरानमा सधैँभरि कार्यकर्ताको रूपमा चाहिँ मैले आफूलाई, कहिले नेताको रूपमा मैले आफूलाई स्थापित गर्न सकिनँ, गर्न पनि प्रयास पनि गरिनँ। सधैँभरि कार्यकर्ताकै रूपमा चाहिँ म अनेरास्ववियुको आन्दोलनमा हुनेको व्यक्ति हुँ। मैले अनेरास्ववियु केन्द्रीय कमिटीले दिएको जिम्मेवारी अर्थात् मभन्दा माथिल्लो कमिटीले दिएको जिम्मेवारीलाई कति सकेँ कति सकिनँ, तर मैले कुशलतापूर्वक चाहिँ के सम्पन्न गर्न निमित्त मैले निकै प्रयास गरेको मान्छे हुँ। अनेरास्ववियुको 2072 सालको महाधिवेशनपछि जब हामी केन्द्रीय कमिटीमा निर्वाचित भयौँ, त्यसपछि हाम्रो अधिवेशन हुन सकिरहेको थिएन र भर्खरै हामीले अनेरास्ववियुको चाहिँ 23औँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ। र 23औँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्दा त्योभन्दा अघिल्लो कार्यक्रममा मैले एउटा ऐतिहासिक नेपालको चाहिँ के अरे सबै राजनीतिको चाहिँ के अरे वृत्तचित्र, यसले चाहिँ अनेरास्ववियु उपत्यका विशेष प्रदेश कमिटीले एउटा कार्यक्रमको आयोजना गर्छ, अर्थात् एउटा चाहिँ हामीले एउटा प्लान बनाउँछौँ, त्यो प्लान अनुसार जुन कार्यक्रम हामीले अगाडि बढाउँछौँ त्यो कार्यक्रमलाई अरू प्रदेशहरूले चाहिँ त्यसलाई शिरोधार्य गर्थ्यो र हामीले आन्दोलनको सुरुवात गरिसकेपछि अरू 7वटा प्रदेशहरूले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ त्यसलाई फलोअप गरेर चाहिँ अगाडि बढ्ने वातावरण क्रिएट हुन्थ्यो। र त्यो हुँदै गर्दा अलिकति आफूलाई जिम्मेवारी भइसकेपछि मेरो अलिकति चुच्चो बोली पनि थियो। मैले सायद काठमाडौँ, ललितपुर, भक्तपुर, त्रिवी जिल्ला कमिटी, महानगरका कमिटीका धेरै साथीहरूले कतिपयले साथ दिनुभयो, कतिपयले साथ दिन खोज्दा पनि दिन सक्नु भएन। यसको कारण के थियो भने मैले चाहिँ अनेरास्ववियुको आन्दोलनलाई, हाम्रो कमिटीले अनेरास्ववियुको आन्दोलनलाई जसरी केन्द्रीय कमिटीले हामीलाई जुन अवस्था सिर्जना गरियो कार्यक्रमका निमित्त, आन्दोलनका निमित्त, देशमा घट्ने विभिन्न किसिमका घटना परिघटनाका सन्दर्भमा चाहिँ हामी जहिले पनि अग्रमोर्चामा रह्यौँ। यतिसम्म गरियो कि क्याम्पस कमिटीका सदस्य कमरेडहरू जो अनेरास्ववियुको चाहिँ भर्खर भर्खर आन्दोलनमा लागेका साथीहरूलाई पनि कतिपय कुराले चुच्चो बनाइयो र म आफू चुच्चो हुन पुगेँ। मैले सचिवलाई भन्दा पनि बढी जिम्मेवार र बढी दोष चाहिँ मैले त्यसको भागीदारी म आफै बनेको कुरा म तपाईँहरूको बिचमा उल्लेख गर्न चाहन्छु। यही कुराले गर्दा धेरै साथीहरूको चित्त दुखेको थियो। अहिले पनि कमिटीमा उहाँ साथीहरू थुप्रै हुनुहुन्छ। सायद 4 बजेको कार्यक्रम हुँदा मैले बिहान 11 बजेदेखि नै मैले चाहिँ अब म्यासेज मार्फत अरू सचिव मार्फत हामीले सूचना त गर्ने गरेकै थियौँ। त्योभन्दा पनि मैले व्यक्तिगत रूपमा आफैले पनि प्रत्येक क्लासका प्रत्येक कमिटीका साथीहरूलाई आफैले पनि फोन गरेर साथीहरू आज यो कार्यक्रम छ, कमरेडहरू आज हाम्रो यो कार्यक्रमलाई विशेष बनाउनुपर्छ भनेर कार्यक्रमको आयोजना गरियो। तर कहिले पनि आफू नेता बन्नको निमित्त स्टेजमा अगाडि बढ्न मौका पनि मिलेन, मैले त्यो चाहना पनि राखिनँ र आन्दोलनमै चाहिँ समाहित हुने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो। मैले तपाईँहरूलाई दिन खोजेको सन्देश भनेको महत्त्वपूर्ण कुरा के हो भने म कहिल्यै पनि चाहिँ किन आन्दोलनमा गइरहँदा मैले त्यो आन्दोलनको अगुवाई चाहिँ गरेँ, साथीहरूलाई कलेक्सन गर्ने काम गरेँ, तर मैले कहिले कोण सभा गर्ने मौका मिलेन। यो मेरो अलिकति कमजोरी पनि रह्यो। किन कमजोरी रह्यो भन्दाखेरि सबै कुराको आन्दोलनको अगुवाई हामी गर्थ्यौँ, तर हामीले नेतालाई ठाउँ दिन्थ्यौँ, हाम्रो अग्रजहरूलाई ठाउँ दिन्थ्यौँ। किनभने हामीभन्दा अलिकति अझ एक्सपिरियन्स भएका मान्छेले अलिकति अझ साथीहरूलाई अझ चाहिँ ऊर्जा दिलाउनु भन्ने सोचियो। तर त्यो गर्दै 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 गर्दा सहँदा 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 आफू चाहिँ डाउन भएको कुरा मैले कहिल्यै चाहिँ यो चाहिँ के अरे अनुभव चाहिँ के अरे यो लिनुपर्ने ठाउँमा लिन सकिनँ। यद्यपि जे होस्, यी 20 वर्ष अनेरास्ववियुमा लागेको जो चाहिँ मेरो जीवनको चाहिँ टिनेज एजदेखि लिएर अहिले चाहिँ यो एजसम्म आइपुग्दा आफ्नो चाहिँ पंकज भण्डारीलाई पंकज भण्डारी, बम रावललाई बम रावल, अर्थात् कुनै व्यक्तिलाई व्यक्ति बन्नको निमित्त जुन तरिकाले चाहिँ यो अनेरास्ववियुले हामीलाई प्रशिक्षित गर्यो, सायद म विश्वको कुनै पनि विश्वविद्यालयमा अध्ययन गर्दा यो शिक्षा मैले प्राप्त गर्न सक्दिनँ र त्यसैले गर्न सकिनँ।
विगतमा हाम्रा चाहिँ अग्रजहरूले जुन तरिकाले यो अनेरास्ववियुको रक्तरञ्जित झन्डालाई अगाडि बढाउनुको निमित्त देशमा भएका विभिन्न खाले चाहिँ के अरे विकृति र विसङ्गतिका विरुद्धमा चाहिँ आन्दोलन मार्फत, आफ्ना विचार मार्फत, आफ्ना चाहिँ के अरे भावना मार्फत आफ्नो चाहिँ के अरे जैविक या भौतिक शरीरलाई चाहिँ के अरे साक्षी राखेर टाउकोमा कफन बाँधेर जसरी हामी सडकमा आन्दोलनमा उत्रिन्थ्यौँ, यो सडकमा उत्रिने जुन हामीले चाहिँ प्रयत्न गऱ्यौँ, त्यसका बावजुद आज हामीले लोकतान्त्रिक गणतन्त्रमा नेपाल आइसकेपछि, सङ्घीय फेडरेसनमा नेपाल आइसकेपछि जुन तरिकाको चाहिँ अहिले जनताले अनुभूति गर्ने तरिकाले हामीले फ्रिडम भयो जसरी हिँड्ने मौका मिलेको छ, यो अनेरास्ववियुको आन्दोलनको चाहिँ उपज हो जस्तो मलाई लाग्छ। यो कुरा चाहे त्यो गाउँमा भएका पूर्व मेचीदेखि पश्चिम महाकालीबाट विभिन्न विभिन्न तह र तब्कामा रहनुहुने जनसमुदायहरू, विद्यार्थीहरू, अप्ठ्यारोमा परेका चाहिँ के अरे जनसमुदायहरू सबैका निमित्त चाहिँ एउटा साथी र सारथीको रूपमा चाहिँ अनेरास्ववियु स्थापित भएको कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु साथीहरू, नेता बन्नुभन्दा चाहिँ के अरे हामी कार्यकर्ता बन्नु नै बेस छ। कार्यकर्ता बनिरहँदा नेता आफै बनिँदो रहेछ। आज चाहिँ के अरे देशमा अलिकति एउटा किसिमको बाढी आइरहेको छ, जहाँ चाहिँ राजनीतिप्रति वितृष्णा जागिरहेको बेला हामीले अझै पनि हरेक क्याम्पसमा चाहिँ हरेक शैक्षिक संस्थामा चाहिँ अनेरास्ववियुको विगतले हामीले सम्झाउने प्रयत्न गर्नुपर्छ। अहिले पनि हामी क्याम्पस कमिटीमा, क्याम्पस कमिटी, क्लास कमिटीहरू, सेक्सन कमिटीहरू, इयर कमिटीहरू अर्थात् क्याम्पसमा हुने विभिन्न गतिविधिहरू अहिले पनि हाम्रा अलिकति जसरी राजनीतिक रूपमा चाहिँ अहिले हाम्रा राजनीतिक दलहरूदेखि हाम्रा मातृ पार्टीहरूदेखि नेपालका चाहिँ विभिन्न खालका चाहिँ के अरे षड्यन्त्र भइरहेका छन्, ती षड्यन्त्रका विरुद्धमा चाहिँ यदि कसैले चाहिँ के अरे आफ्नो विचार मार्फत, आफ्नो भावना मार्फत अनेरास्ववियुको चाहिँ के अरे आफ्नो मूल्य र मान्यता मार्फत हामीले त्यसलाई चाहिँ त्यसको विवेचना गरेर तिनीहरूलाई एउटा प्रशिक्षित गरेर फेरि पनि नेपाली राजनीतिको मूल आन्दोलन र मूल संवाहकको रूपमा चाहिँ अनेरास्ववियुलाई इस्टाब्लिस गर्नुपर्ने हाम्रो माथि हाम्रो जिम्मेवारी रहेको छ। म सम्पूर्ण चाहिँ यो अहिले रहेको अनेरास्ववियु केन्द्रीय कमिटीका अग्रज नेताहरूदेखि लिएर यो उपत्यका विशेष बाग्मती प्रदेशका कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी अनेरास्ववियु 23औं महाधिवेशन सम्पन्न गरिसकेपछि र अनेरास्ववियुले 53-54 चाहिँ आफ्नो स्थापनाकाल पुरा गर्दै गर्दा हामीले हाम्रा विगतहरूलाई बिर्सिनुहुन्न, भविष्यलाई चाहिँ के अरे एउटा अप्टिमिस्टिकको रूपमा चाहिँ हामीले हाम्रा चाहिँ के अरे योजनाहरूलाई अझ अगाडि बढाउनुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। जसरी विगतमा हाम्रा अग्रज कमरेडहरूले यो अनेरास्ववियुको आन्दोलनको उचाइलाई चाहिँ जुन गरिमाका साथ अनेरास्ववियुले जोगाएको छ, यसलाई हामी मात्र होइन, यो कमिटी मात्र होइन, अब आउने कमिटीले भविष्यमा पनि आउने कमिटीहरूले यो त हामी अनेरास्ववियुका चाहिँ स्थायी सङ्गठनको चाहिँ अस्थायी कार्यकर्ता हौँ। आज म बिदा भएँ, भोलि अरू तपाईँहरू बिदा हुनुहुन्छ, पछि हाम्रा आउने साथीहरू बिदा हुनुहुन्छ। जति हामी हाम्रो कार्यकालमा चाहिँ हामी यो आन्दोलनमा समाहित हुन्छौँ, हामीले हाम्रो तर्फबाट मेरो नेतृत्वले के गर्छ, मेरा कमरेडहरूले सहयात्रीहरूले के गर्छ भन्दा पनि मैले यो सङ्गठनका निमित्त कति दिन सक्छु, मेरो भौतिक शरीर, मेरो विचार, मेरो चाहिँ के अरे आन्दोलनमा चाहिँ मेरो भूमिका मैले कति दिन सक्छु भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुराहरू हो जस्तो मलाई लाग्छ। यही चाहिँ के अरे अभिलाषाका साथ यो अनेरास्ववियुको केन्द्रीय कमिटी मार्फत पठाएका सर्कुलरहरूले जुन ढङ्गले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ जुन निर्देशन दिनुहुन्छ, त्यसलाई गुण र दोषका आधारमा तपाईँहरूले त्यो आन्दोलनलाई चाहिँ निरन्तरता दिनको निमित्त सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्दै यो अनेरास्ववियुको यो उपत्यका विशेष बाग्मती प्रदेश कमिटी सधैँभरि चाहिँ के अरे जीवित रहोस्। यसले चाहिँ के अरे मलाई ऐतिहासिक रूपमा चाहिँ अनेरास्ववियुको पहिलो अध्यक्ष बन्ने मौका मलाई दिएको थियो। यसका निमित्त म केन्द्रीय कमिटीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो कमिटीलाई निरन्तर रूपमा भविष्यमा पनि अरू सातवटा प्रदेशहरूको एउटा मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ यो कमिटीले सबैको चाहिँ अगुवाई गर्न सकोस्, यही सफलताको शुभकामना व्यक्त गर्दै म तपाईँहरूको बिचबाट ओझेल हुन चाहन्छु। बोलाउनु भयो त्यसका निमित्त धन्यवाद। हार्दिक अभिवादन सहित बिदा हुन्छु। अभिवादन।